बझाङ जिल्ला नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने एउटा हिमाली जिल्ला हो। हावापानीका दृष्टिकोणले विविधतायुक्त रहेको यस जिल्ला प्राकृतिक रूपमा निकै नै सुन्दर रहेको छ। यही बझाङ जिल्लाको दक्षिण तथा पश्चिमी भागमा अवस्थित रहेको एउटा स्थानीय तह हो केदारस्युँ गाउँपालिका। बझाङ जिल्लाको मुख्य सडक खण्डसँग जोडिएको छ यस गाउँपालिका। हिमाली एवं उच्च पहाडी जिल्लाको रूपमा रहेको बझाङ जिल्लाकै विशेषता झल्किने स्वरूपको रहेको छ यस केदारस्युँ गाउँपालिका। साबिकका रायल, बाँझ, भामचौर र भैरवनाथ चारवटा गाउँ विकास समिति समायोजन भई यस केदारस्युँ गाउँपालिका घोषणा भएको हो। यस गाउँपालिकाले जिल्लाको कुल क्षेत्रफलको 3.3% भूभाग ओगटेको छ। 9वटा ओडामा विभाजित रहेको यो गाउँपालिकाको कुल क्षेत्रफल 113.91 वर्ग किलोमिटर रहेको छ। यस स्थानीय तहले आफ्नो क्षेत्रको समग्र विकासको लागि विभिन्न योजनाहरू निर्माण गर्दै त्यसको सफल कार्यान्वयन पक्षमा जुटिरहेको अवस्था छ।
जननिर्वाचन भएको अब सबै काम गरेको 1.5 वर्ष हुन लाग्यो। यसमा पहिलाको जो सिँचाइ कुला भयो, खानेपानी भयो, रोड भयो, सबै अब जमर्को सबैतर्फ लगाएको छ। अब त्यो पूर्ण काहीँ भएको छैन। अब योचोटि धेरै नै योपालि 75% हामी अगाडि बढ्ने अब यो हाम्रो मनसाय छ। अब त्योले हामी तेस्रो वर्ष चौथो वर्षमा खानेपानी रोड सम्पन्न गर्ने भन्ने कुरामा हाम्रो अब अन्तरिक सम्झौता यो जो प्रतिबद्धता पनि छ, रोडले खानेपानी, त्यहाँपछि शिक्षा, स्वास्थ्य, अब यो कृषितर्फ पनि हामीले अब बढी फोकस गर्ने भनेका छौँ। अब यो केन्द्र र यो प्रदेशले गर्दाखेरि हामीलाई अलिकति घुम्रामा पारे जस्तो, कुनै कुरामा हामीले नियम कानुन बनाएर बाजिन्छ कि भन्ने डरले पनि हामीले नियम कानुनतर्फ नलागी सरासर अहिले साधारणै जो 21-22वटा बुँदा हामीले अधिकार दिएको छ त्यही अनुसारमा चलिराखेका बेला त्यसले सबै पूर्ण भएको छैन। कर्मचारी अब हामीसँग अझै 20-25 जनाको कमी छ। कर्मचारी नभएको अवस्थामा अहिले अब अब यो प्रशासनिक अधिकृत पनि अब टाढाको हुनाले काठमाडौँ गइरहने, कहिलेकाहीँ अब छोटो बिदामा तुरुन्तै आउन जस्तो पनि नहुने, भाइटिकाको लागि पनि उहाँ पर्खिराख्नु भएको छ। अब भाइटिकाको दोस्रो तेस्रो दिन पनि उहाँ आउनु सक्नुहुन्छ। त्यसैले बडो यो कर्मचारीको प्रत्येक वडामा कर्मचारी हाम्रो 3टा मात्र सचिव छन्। त्यहीले अब यो कर्मचारीको अभावले गर्दाखेरि 3टा छ, अहिले त दुईटै छ के होइन। अब एउटा सुनराज राउल सरुवा भयो यताबाट, केन्द्रबाट हामीलाई जानकारी नदिई अब यो कर्मचारी सरुवा हुने क्रम जारी छ। अब यो हामीसँग त केही कोही सरुवा हुन्छु म भन्ने सोध्दो पनि कोही सोध्दैन।
केदारस्युँ गाउँपालिका पछिल्लो समय विकासको पथमा अग्रसर भएर लागि परेको देख्न सकिन्छ।
यस क्षेत्रको समग्र पक्षको विकासका लागि यहाँका जनप्रतिनिधिहरू सक्रिय बनेका छन्। खास गरी सडक यातायात, शिक्षा, स्वास्थ्य, विद्युतीकरण, सञ्चार आदि जस्ता क्षेत्रहरूको पहुँच बढाउने कार्यमा यस गाउँपालिका कटिबद्धताका साथ लागि परेको अवस्था छ।
अब विद्युतको बारेमा कुरा गर्दाखेरि अब अहिले अब अस्ति नैको कुरा अनुसार हैन, राष्ट्रिय प्रसारण लाइन चाहिँ अब रोड हेडमा अब चल्ने भनेर भनेको थियो हैन। अब त्यो अब मङ्सिरसम्म उद्घाटन हुन्छ जस्तो लागेको छ मलाई। मैले अब माथिको कुराहरू सुन्दाखेरि, अब प्रदेश यहाँ केन्द्रको कुराहरू सुन्दाखेरि यस्तो समस्याले विभिन्न प्राविधिक गडबडीले गर्दाखेरि, समस्याले गर्दाखेरि यो हामीले पहिला त असोज 2-3 गतेबाट नै सञ्चालन हुन्छ, 15 गतेबाट सञ्चालन हुन्छ भनेको थियो, दसैँभन्दा अगाडि नै सञ्चालन हुन्छ भन्ने कुरा थियो। र त्यो के के प्राविधिक कारणले गर्दाखेरि त्यो अहिले त्यो राष्ट्रिय प्रसारण लाइन चाहिँ अहिले जलेको छैन। अब मङ्सिर तिहार लगत्तै भनेका छन्, अब खै के हुन्छ त्यसमा पनि विचार अब हुने गर्छौँ। र अब त्यो त्यस पछाडि जुन राष्ट्रिय प्रसारण लाइन चैनपुरसम्म चल्ने भनेको छ नि बझाङ जिल्लाको लागि, त्यसको लागि चाहिँ हामीले अब केदारस्युँ गाउँपालिकाले निर्णय के गर्यौँ भन्दाखेरि प्रदेश र केन्द्रलाई हामीले पनि एउटा माग गरेको र सबै हाम्रो केदारस्युँ गाउँपालिकाको 9वटै वडामा हामीलाई राष्ट्रिय प्रसारण लाइन चाहियो भनेर हामीले माग गरेका छौँ। जहाँसम्म उहाँहरू पनि सहयोग गर्छन् जस्तो लाग्छ। अब विकासको लागि कसैले पनि कोही पनि विरोध गर्दैनन् होइन। त्यस पछाडि अब 3-4वटा हाम्रो हाइड्रोहरू छ, हाइड्रो लघु जल विद्युतहरू छ। अब लघु जल विद्युत भनेको अब 4 नम्बरमा पनि छ, अनि 5मा पनि कुनै ठाउँमा 1-2 ठाउँमा 5मा पनि छ, अनि 9मा छ, 8को केही ठाउँमा छ। अनि त्यस पछाडि अब 6 र 7को चाहिँ अब चलि नै रहेछ, अब जलाउन चाहिँ सकेका छैनौँ होइन। अब पहिल्यैबाट कति वर्ष अगाडिबाट तिनीहरूलाई अब पहिलाको गाविसको पैसाहरू त्यही विद्युतमा, अनि अहिले पनि गाउँपालिकाले थुप्रो सहयोग गर्दै आइरहेका छौँ हामीले। र अब विद्युतको लागि त्यस्तै छ। अहिलेसम्म चाहिँ अब जुन अँध्यारो कुनामा बसेर जुन पढ्न पाउने विद्यार्थी, पढ्न अँध्यारो भएर पढ्न नपाउने विद्यार्थीहरू थिए नि, तिनीहरूको लागि अब सोलर छ। अब सोलर अचेल त अब सबैको घरमा सोलरहरू छ होइन। अब विद्युतको लागि चाहिँ त्यो पहल चाहिँ गाउँपालिकाबाट चालिरहेका छौँ, यति नै हो।
बझाङको यो स्थानीय तहले सरसफाईमा उल्लेख्य प्रगति हासिल गर्दै खुला दिशामुक्त घोषणा भइसकेको छ। त्यसैगरी शिक्षाको हकमा हेर्ने हो भने केदारस्युँ गाउँपालिका पूर्ण साक्षर गाउँपालिका घोषणा भएको छ। यो स्थानीय तहको अर्को सफलता हो पूर्ण खोपयुक्त घोषणा। यी र यस्ता थुप्रै प्रगतिका कारण केदारस्युँ गाउँपालिका विकासको पथमा निकै अग्रसर बनेको देखिन्छ। खास गरी स्थानीय तहमा जनप्रतिनिधिहरूको आगमन पश्चात विकास निर्माणका गतिविधिले तीव्रता पाएको छ यो क्षेत्रमा।
समग्र विकास गर्नुपर्दा यो वडा चाहिँ माथितिर एकदम पहिलेका 4 र 5 नम्बर वडा 1 2 3 4 5 वडा मिलेर एउटा वडा बनेको छ। यो वडा नम्बर 9 को यो तल्लो बेल्ट अब यो राजमार्गले छोएको छ भने माथिल्लो बेल्ट गाडी पुगेको छैन। अहिले भर्खर माथि डाँडासम्म अहिले कटिङ हुँदैछ र पुरै वडामा गाडी पुगेको छैन। र हामीले यहाँ खानेपानी जस्तो भनौँ सडक, खानेपानीको एकदमै कमी छ। हाम्रो यहाँ टोयलेट बनेका छन्, सबै घरमा टोयलेट बनेका छन् भने सबै घरमा पानीको धारा छैन। त्यसैले पहिलो त पानीको व्यवस्था हुनुपर्छ भन्ने छ। र अनि हाम्रो यो वडामा अरू कुरोहरूमा विद्यालय छ, क्याम्पस छ, स्वास्थ्य छ, माल छ, नापी छ, प्रहरी चौकी छ भनौँ, यसो केही केही अफिसहरूले बैङ्क पनि छ, यो राम्रो भएको छ। तर यो केदारस्युँ गाउँपालिका हेर्नुपर्दा बागथलादेखि सुनीखोलासम्म राजमार्गले छुएको छ भने माथिल्ला अरू वडाहरू एकदमै दुर्गम छन्। त्यहाँ पानी छैन, स्वास्थ्य सुविधा छैन, गाडीमा 2-5 घन्टा हिँडेर जानुपर्छ। त्यो हामीले पहिलो त अब भनौँ न सडकको व्यवस्थापन गर्नुपर्ने छ। अब यो केदारस्युँ नामाकरण गर्दा हाम्रो माथि डाँडामा केदार मन्दिरको स्थापना छ। सिउँ भन्ने पहिलेको यो दरा भन्ने हो, केदारस्युँ दरा पर्थ्यो भने अहिले केदारस्युँ त्यसले नामाकरण गरेको छ। र त्यो केदार मन्दिर एकदमै टाकुरोमा छ, त्यो टेलिफोन टावर पनि छ, त्यहाँ मन्दिरको त्यति राम्रो ऊ छैन र ठुलो देवता हाम्रो शिवजीको उसमा राखेको यो नाम नै केदार मन्दिर देवताबाट राखेको छ। त्यसैले हाम्रा अरू वडा 4, 5, 6, 7, 8 यी वडाहरूमा कुनै व्यवस्था छैन र त्यहाँ हिँड्न पनि हामीलाई 4-5 घन्टा हिँडेपछि एउटा वडामा पुग्नुपर्छ। पहिलो त सडकको व्यवस्था हुनुपर्छ भन्ने छ।
जनस्तरमा सेवा सुविधाको प्रवाह र विकास निर्माणको काम सम्पादन गर्ने जनताको नजिकको सरकारको रूपमा रहेको यो स्थानीय तहले स्थानीय स्तरमा उपलब्ध स्रोत साधन अनि सम्भावनाहरूको खोजी गर्दै त्यसको भरपूर उपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। स्थानीय जनताहरूको आवश्यकता अनि मागको पहिचान गरी ती मागहरूको बढीभन्दा बढी परिपूर्ति गर्दै जनताहरूमाझ विकासको पहुँच बढाउने कार्यमा निरन्तर कटिबद्ध भई लागि परेको छ यो केदारस्युँ गाउँपालिका। चालु आर्थिक वर्षमा गाउँपालिका क्षेत्रभित्रका विभिन्न ओडाहरूमा सडकको पहुँच बढाउने, भएका सडकहरूको निर्माणसँगै स्तरोन्नति गर्ने काम अघि बढिरहेको छ। सडक सुविधाको विस्तार गरी आम जनताहरूलाई सहज सडक यातायातको पहुँच बढाउने कार्यमा प्रतिबद्ध भई यो गाउँपालिका क्रियाशील छ। गाउँपालिकामा सञ्चालित विभिन्न विकास निर्माणका योजनाहरूको गुणस्तरीयतालाई ध्यानमा राख्दै गुणस्तरीय निर्माणमा पनि प्रतिबद्ध बनेको छ यो पालिका।
केदारस्युँ गाउँपालिकामा विकास निर्माणको काम एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ। मेन गरी केदारस्युँ गाउँपालिकाले सडक, ग्रामीण सडकहरूलाई चाहिँ प्राथमिकतामा राखेको छ। यसै गरी सिँचाइ कुलाहरू क्रमिक रूपमा वडामा चाहिँ सुचारू छन्। ग्रामीण खानेपानी चाहिँ सुचारू गरिरहेको छ। विद्यालय भवनहरू निर्माण तथा मर्मतहरू जस्ता कार्यहरू अगाडि बढिरहेको छ। कुनै पनि योजना सुरु गर्दाखेरि त्यो योजनाको चाहिँ लागत अनुमान बन्छ र त्यो लागत अनुमान बनिसकेपछि हामी उपभोक्ता समितिलाई चाहिँ सम्झौता गरेर, उपभोक्ता समितिसँग सम्झौता गरेर उहाँहरूलाई चाहिँ त्यो हाम्रो लागत अनुमानको बारेमा चाहिँ उहाँहरूसँग चाहिँ बसेर सरसल्लाह गर्छौँ। तपाईँले यो काम गर्नुपर्नेछ, यो क्वालिटीमा काम गर्नुपर्नेछ भनेर उहाँहरूसँग के अरे सरसल्लाह गरेर अनि बिचबिचमा हामी अनुगमन कार्य चाहिँ गरेर एकदमै उहाँहरूले भने बमोजिम गरिराख्नु भएको छ कि छैन, गुणस्तरीय छ कि छैन भनेर हामी क्वालिटी मेन्टेन गर्नका लागि हाम्रो प्राविधिक टोली चाहिँ प्रत्येक योजनामा चाहिँ हामी निरन्तर अनुगमन गरिरहेको हुन्छौँ।
यो केदारस्युँ गाउँपालिका वडा नम्बर 9 मा पर्ने झोता बजार क्षेत्र हो। सदरमुकाम जोड्ने सिमाना सडक पनि यही पर्दछ। विभिन्न धार्मिक एवं सांस्कृतिक स्थलहरूको कारण यो 9 नम्बर वडा निकै नै महत्त्वपूर्ण देखिन्छ। यही ओडाभित्र सिँचाइका संरचनाहरूको पनि निर्माण भएको छ, जसले व्यावसायिक कृषि कार्यमा यहाँका कृषक वर्गहरूलाई ठूलो सहयोग पुर्याइरहेको छ। केदारस्युँ गाउँपालिका वडा नम्बर 4 को दृश्य हो यो। यही ओडामा केदार मन्दिर अवस्थित रहेको छ।
यो मन्दिर धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। यस मन्दिरको विषयमा थप जानकारी प्रदान गर्नुहुँदै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष।
यो मन्दिर भनेको के हो, सङ्क्रमणकालमा यसको जस्तो यसको शक्तिको कुरा भयो। शक्ति भने सङ्क्रमणकालमा यहाँ पूजा गर्दाखेरि अब बाहिरबाट यो उतिखेरका वर्तमान आतङ्ककारीहरूले यसको परीक्षण गर्न खोज्दाखेरि आफै देवता चलेर यो होम गर्ने कुण्डभित्र आफै त्यसमा गएर बस्दाखेरि तिनीहरू त्यही हेरिरहेर अनि यसलाई चाहिँ नि हामीले गल्ती गऱ्यौँ भगवान् भनेर फर्किआउने यसको यति शक्ति हो यो मस्ताके मन्दिरमा। मेला हाम्रो वैशाख 1 गते लाग्छ, पूजा अर्चना हुन्छ। त्यसपछि गएर यो असोज दसैँमा अष्टमीदेखि अष्टमी नवरात्रिसम्म यहाँ पूजापाठ हुन्छ र अनि नवमीको दिनमा पूजा अर्चना गरेर मेला खेला भएर अनि मान्छे।
केदारस्युँ गाउँपालिकाले गरिब, विपन्न, दलित, महिला, बालबालिका, जनजाति लगायत पिछडिएका लक्षित वर्गहरूलाई ध्यानमा राखी सिपमूलक एवं आय आर्जनमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै अगाडि बढिरहेको छ, जसबाट त्यस्ता पिछडिएका वर्गहरूको आर्थिक एवं सामाजिक जीवनस्तर सुधारमा सहयोग पुर्याइरहेको छ। घरेलु उद्योग, सिलाइ बुनाइका तालिम, व्यावसायिक खेती लगायतका क्षेत्रमा जनताहरूलाई सघाइरहेको छ यो स्थानीय तहले। प्रशस्तै खेतीयोग्य जमिन, सिंचाईका लागि खोला नाला हुँदा यो ठाउँ कृषिको प्रचुर सम्भावना बोकेको क्षेत्रको रूपमा परिचित छ। कालङ्गा नदी, सेती नदी जस्ता ठूला नदीहरू हुँदा यहाँ सिंचाईको साथसाथै हाइड्रो पावरको पनि सम्भावना उत्तिकै देखिन्छ। यद्यपि नदीजन्य कटान र डुबान रोक्न तटबन्ध निर्माणको पनि आवश्यकता देखिन्छ। यो देउरा बजार क्षेत्र हो। केदारस्युँ गाउँपालिकाको यो देउरा बजार सहरी परिवेश भएको क्षेत्र हो। यहाँ व्यापारिक प्रयोजनका लागि मानिसहरू जम्मा हुने गर्दछन्। अधिकांश ग्रामीण परिवेशले भरिएको यस गाउँपालिकामा यो व्यापारिक केन्द्रको रूपमा परिचित छ। यहाँका जनताहरूमा स्वास्थ्य सेवाको पहुँचका लागि स्वास्थ्य चौकीहरू सञ्चालित छन्। स्वास्थ्य चौकीको स्तर वृद्धि गर्दै जनताहरूमाझ स्वास्थ्यको पहुँच बढाउने बाटोमा गाउँपालिका तल्लीन बनेको छ। त्यस्तै शिक्षाको गुणस्तर बढाउने, स्वास्थ्य सेवाको पहुँच बढाउने, सडक, पुल पुलेसा, सिंचाई आदि जस्ता भौतिक पूर्वाधारको निर्माण गर्दै जाने कार्यमा यस गाउँपालिकाले थुप्रै उल्लेखनीय प्रयासहरू अगाडि बढाउँदै गाउँवासी जनताहरूको मन जित्दै आएको स्थिति देखिन्छ। यस केदारस्युँ गाउँपालिकाले सञ्चालन गरेका विकास निर्माणका गतिविधिहरूको विषयमा यहाँका स्थानीय जनताहरू आफ्नो भनाई यसरी व्यक्त गर्दछन्।
सब ठिकै छ, अहिले भइरहेको छ, अहिले अगाडि बढिरहेको छ, कामकाजहरू बनिरहेको छ, पानी पनि बनिरहेको छ, स्वास्थ्य पनि बनाइराखेको छ, स्कुलहरू पनि पाठ्यपुस्तकहरू बनाइराखेका छन्, बाटोघाटो पनि काटिराखेका छन् होइन। अहिले त अब राम्रै छ नि त भयो क्या।
यहाँ बिउ बिजन भएपछि अदुवा, आलु, लसुन, तरकारी सब हुन्छ यहाँ। यो फलफुल बारेमा पनि अब मौसमीहरू भयो, अब केरा, फलफुल जे भए पनि यहाँ जे लगाउँदा पनि उत्पादन हुन्छ। तर अलि सिँचाइको त्यति उपयुक्त छैन, छन त छँदैछ त्यति व्यवस्थित। अहिले लसुन, धनियाँ अनि आलु, रायो, मुला लगाएको। अनि माथि त्यो खाने प्याज हुन्छ नि, रोप्ने बेडमा रोप्नुपर्छ, त्यतिको लागि त्यो ठाउँ छोडिदिएको।
बेताल मन्दिर, त्रिवेणी धाम, केदार मन्दिर, कालङ्गा नदी, सेती नदी, ग्रामीण परिवेशले युक्त जनजीवन, अनेकन प्राकृतिक एवं धार्मिक सम्भावनाहरू यहाँका आकर्षणका केन्द्रहरू हुन्, जसले सबैलाई मनमोहित बनाउँदछ।
यो गाउँपालिका अब भने क्रमशः विकासको पथमा पनि अग्रणी बन्दै गाउँवासी जनताहरूमाझ विकासको पहुँच बढाउने काममा सफलता हासिल गर्दै अगाडि बढिरहेको छ। आफ्नो कार्यकालमा यो क्षेत्रको मुहार परिवर्तन गर्दै विकास र समृद्धि प्राप्तिमा हरदम लागि पर्ने कुरा बताउनुहुन्छ यस गाउँपालिकाका अध्यक्ष।
काम त सम्बोधन त अब यी अब अहिले पैसा भन्ने कुरो माथिबाट अब दिइराखेको बेला अब तिनीहरूको अब सिँचाइ कुला भए, खानेपानी भए, अब यो महिलाको बारेमा सशक्तिकरण, अब यस्ता अब जनचेतनामूलक कार्यक्रमहरू अब अहिले गरिराखेका छौँ। अब त्यही पनि अब पुरै अब तिनीहरूको अधुरो अधुरो काम सबै, जस्तै खानेपानी, सिँचाइ कुला अब क्रमगतमा गइराखेका हुनाले काम नदेखेको हुनाले अलिकति जनताको मनसाय अलिकति खिन्नता, यिनीहरू के काम गरन्न के गरन्न भन्ने सम्ममा अब उनीहरूको मनसाय छ। अब काम त बिस्तारै हुने काम हुन्, एकैचोटि जग हालेर घर त तुरुन्तै लाग्दैन नि त। त्यही हुनाले काम त भइहाल्छ, हामी 4 वर्षभित्र सबै काम गरिसक्छौँ, प्रत्येक वडामा रोड पुर्याइसक्छौँ हामी। अब यस्तो बेला पनि हामीले सक्यौँ भने त्यहाँपछि हामी जनप्रतिनिधिको कामै पनि के भयो त? त्यही हुनाले काम अब निरन्तर चलिराखेको छ। अब यसमा दुई मतै छैन। अहिले यो पार्टीगत हिसाब भन्दा पनि अब सबैको सहकार्य साझेदारी अब यो हातमिलो गरेर अगाडि बढिरहेको छ अहिले।
नमुना गाउँपालिका बनाउँदाखेरि भन्न सजिलो छ तर व्यवहारमा उतार्न धेरै गाह्रो छ। र नमुना गाउँपालिका बनाउनलाई त अब सबैको साथ र सहयोगले मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यहाँको अब एउटाले जुनै म एउटा घरको उदाहरण दिन चाहन्छु यसमा। अब जुन घरमा चाहिँ बेलुका हुने घरको साँझ नै एउटा तिनीहरूको सरसल्लाह हुन्छ हैन, नहुने घरको केही पनि हुँदैन भन्ने कुरा हुन्छ। अब हुने घरमा चाहिँ अब बेलुका अब को कता जाने, को कसरी जाने हैन, छोरा कता जाने, बुहारी कता जाने, यस्तो सरसल्लाह हुन्छ। र नहुने घरमा चाहिँ त्यस्तो सरसल्लाह हुँदैन। उनीहरू बिहान उठ्छन्, बिहान उठिसकेपछि उनीहरू एक घन्टा अल्छी मानेर ल एकचोटि बसिजाउँ न त भनेर बस्छन् हैन। त्यो बसिसके पछाडि पनि उनीहरूको के सोच हुन्छ भने ल अब को कहाँ जाने भनेर पनि कोही अब छोरा एकातिर, बुहारी एकातिर, बुवा एकातिर, सासू एकातिर, ससुरा एकातिर, त्यस्तो हुन्छ हैन। त्यो पनि त्यस्तै उदाहरण म यो गाउँपालिकाको दिन चाहन्छु हैन। गाउँपालिकामा पनि अब अध्यक्षज्यू लगायत अब उपाध्यक्ष म अनि वडा अध्यक्ष, कार्यपालिका सदस्य अनि यो गाउँपालिकाको हाकिम लगायत सबैको टिम मिल्यो भने हामी नमुना गाउँपालिका बनाउन एकदमै सहज छ, सजिलो छ हैन। अब एउटा नमुना गाउँपालिका बनाउनको लागि अब हाम्रो यहाँ धेरै स्रोत साधनहरू पनि छन् र नभएको छैन भन्नु केही पनि छैन, सबै चिज छ। तर हामीले गर्न जान्यौँ भने गाउँपालिकाबाट हामीले एकदम राम्रोसँग अगाडि बढ्न जान्यौँ भने अब यहाँको वस्तुस्थितिबाट लिएर यहाँको अब जस्तै कृषिमा हाम्रो धेरै सम्भावनाहरू छन्। कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अनि त्यस पछाडि सडकहरू छन्, अनि घर जुन यहाँका बासिन्दाहरू छन्, यहाँका जनताहरू छन्, यहाँको घरको जुन स्तर छ। अब हामी के छौँ त भन्दाखेरि हामीलाई यहाँको समाजमा कस्तो छ त भन्दाखेरि अब यो दिशा बाटोमा गरेपछि यो दिशा मैले हिँडेर जाँदाखेरि मेरै खुट्टामा लाग्ने हो, मेरै शरीरमा लाग्ने हो भन्ने थाहा हुँदैन। त्यस्तो हामीले कति वर्षबाट हामीले पहल चाल्दै आउँदा आउँदा अहिलेसम्म अब उसरी पहिलाको भन्दा त धेरै परिवर्तन भइसकेको छ। अब खुला दिशामुक्त घोषणा पनि भइसकेको छ र अब कुनै सबै ठाउँमा अब हामीले कुनै अब दुई तिनवटा दलित बस्तीहरू छ होइन, त्यसलाई हामीले बढी प्राथमिकता दिएका छौँ। त्यहाँको अब ती मान्छेहरूले हामीले त्यसरी पहल कसरी चालेका छौँ त भन्दाखेरि त्यहाँको व्यक्तिहरूले यदि टोयलेट प्रयोग गर्दैनन् होइन, अनि त्यस पछाडि अनि तिनीहरूले अब जुन घरको अगाडि जो हामीले गोठको मल निकालेर जुन राख्ने प्रवृत्ति छ होइन, त्यसलाई चाहिँ हामीले त्यस्तो गरेको छ, हामीले घरभन्दा टाढा राखेको छैन, टोयलेट प्रयोग गरेको छैन होइन, त्यो हामीले स्थानीय सरकारले भनेको नीति नियम अनुसार तिनीहरू चलेका छैनन् भने त्यस्ता व्यक्ति या त्यस्ता घरधुरीका व्यक्तिहरूलाई हामीले सरकारी सेवा सुविधाबाट हामीले वञ्चित गराउने होइन, जस्तै वृद्ध भत्ता, विधवा भत्ता, वृद्ध भत्ता, विधवा भत्ता, अनि त्यस पछाडि बालबालिकाको भत्ता हुन्छ नि, त्यसबाट वञ्चित गराएर हामीले तिनीहरूलाई अलि अझै सहज ढङ्गले अगाडि बढ्छन् कि कुन नीति ल्याएर अगाडि बढ्छन् त हाम्रो यहाँको नमुना गाउँपालिका कसरी हुन्छ भन्ने हामी त्यो उसमा पनि छौँ। अब दुई तिनवटा हामीले मिटिङबाट नै पास गरेका छौँ। अनि त्यहाँका ओडाहरूका जनप्रतिनिधि साथीहरूलाई पनि खटाएर हामीले काम गरिरहेछौँ होइन। त्यहाँको ओडा सचिव हुन त गाउँपालिकामा धेरै समस्या छ हाम्रो, अब ओडाबाट ल्याएर कुनै कर्मचारीको नै अभाव छ। अब त्यही ढङ्गले हामी अगाडि बढ्न सक्छौँ।
भौगोलिक विकटता, सीमित आर्थिक स्रोत साधन, थुप्रै चुनौती अनि समस्याहरू रहेको यस पालिका अब भने जनप्रतिनिधिको आगमनसँगै बिस्तारै परिवर्तन हुँदै गइरहेको अवस्थामा छ। जनताले विकासको अनुभूति गर्न सक्ने गरी आफ्नो योजना तथा कार्यक्रमहरूको सफल कार्यान्वयन गर्ने बाटोमा यो स्थानीय तह क्रियाशील बन्दै गएको छ। गाउँवासीहरूमा सुशासनको अनुभूति दिलाउने, पारदर्शिता कायम राख्ने, जवाफदेहिता र उत्तरदायित्व अभिवृद्धि गरी दैनिक सेवा प्रवाहलाई सरल एवं चुस्त दुरुस्त बनाउने तथा सञ्चालित भौतिक पूर्वाधारका संरचना निर्माणलाई गुणस्तरीय बनाउन अनुगमन र मूल्याङ्कनको कामलाई प्रभावकारी बनाउँदै लगेको छ यो केदारस्युँ गाउँपालिकाले। सन्तुलित र प्रभावकारी विकास निर्माणका योजनाहरू मार्फत जनताहरूको जीवनयापनमा विकासको सुनौलो किरण छर्दै यस केदारस्युँ गाउँ क्षेत्रको मुहार परिवर्तन गर्ने लक्ष्य प्राप्तिमा उच्च सफलता हात पार्दै निरन्तर प्रगतिपथमा अघि बढिरहनेछ यस केदारस्युँ गाउँपालिका बझाङ।